बुटवल कालिका कलेजको 12औं वार्षिकोत्सवको अवसरमा सप्ताहव्यापी कार्यक्रम अन्तर्गत सोमबार रामनगर क्षेत्रमा सरसफाई गरिएको छ। कलेजका विद्यार्थी, शिक्षक तथा स्थानीय संघ संस्थाहरूको सक्रिय सहभागिता रहेको कार्यक्रममा सडक, नाली तथा सार्वजनिक स्थानहरूमा रहेका फोहोर मैला व्यवस्थित रूपमा संकलन गरिएको थियो। सरसफाईको महत्त्वबारे सचेतना अभिवृद्धि गर्ने उद्देश्यले विद्यार्थीद्वारा सडक छेउका स्थानीयवासीलाई फोहोर व्यवस्थापन, प्लास्टिकको न्यून प्रयोग र वातावरण संरक्षणबारे जानकारी समेत दिएका थिए। समाजप्रति उत्तरदायित्व बोध गराउँदै विद्यार्थीलाई सामाजिक काममा सहभागी गराउने उद्देश्यसहित कलेजले हरेक वर्ष यस्ता कार्यक्रम गर्दै आएको।
समुदायको लागि चाहिँ योगदान गर्ने क्रममा हामी हाम्रो क्याम्पसको नजिकको चाहिँ रामनगर एरियालाई प्लास्टिक मुक्त बनाउने हिसाबले सरसफाई अभियान चलाएका छौँ। अब त्यसबाहेक भोलिका दिनमा हामीले निशुल्क दन्त शिविर अनि त्यस्तै गरेर चाहिँ आँखा परीक्षण जस्ता कार्यक्रमहरू गरेर समुदायलाई योगदान गर्ने यो सोसल कन्ट्रिब्युसन अन्तर्गत हामीले यस्ता किसिमका कार्यक्रमहरू आयोजना गरेका छौँ। त्यसमध्ये यो महत्त्वपूर्ण कार्यक्रम जो चाहिँ समुदायमा सरसफाई अभियान चलाउने र आफ्नो समुदायलाई आफै सफा गरौँ भन्ने एउटा सन्देश दिने उद्देश्यले हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ।
यसैगरी सोमबार नै सम्पन्न कलेजको क्विज प्रतियोगितामा बीएड तेस्रो वर्षका अनिता भूषाल, पूजा बन्जाडे र विमल थापाको समूह प्रथम स्थान हासिल गरेका छन्। यसैगरी बीएड दोस्रो वर्षका कृतिका गेवाली, प्रियंशु हलवाई र विष्णु प्रसाद खनालको समूहले दोस्रो स्थान एवं बीबीएस तेस्रो वर्षका राहुल धवल, अर्जुन विक र खेम सारूको समूहले तृतीय स्थान हासिल गरेका छन्। मंगलबार कलेजमा नेपाल नेत्र ज्योति संघ, लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान, रणअम्बिका शाह अस्पतालको प्राविधिक सहयोगमा निशुल्क आँखा जाँच शिविर, सिटी हब डेन्टलको प्राविधिक सहयोगमा निशुल्क दन्त जाँचका साथै नेपाल रेडक्रस सोसाइटी रूपन्देहीको प्राविधिक सहयोग र student quality circle alumni of Butwal Kalika क्याम्पसको आयोजनामा बृहत रक्तदान कार्यक्रम समेत हुनेछ। बुटवल टुडे टिभीका लागि desk report।
Butwal Today online TV, साझा विचार, ताजा समाचार।